नमस्कार। जननी जन्मभूमि स्वर्गादपि गरिएसी नेपाली हामी रौँला कहाँ नेपालै नरहे। हामी भ्रष्टाचार विरुद्ध नेपाल, देशभक्ति, सुशासन, विधिको शासन, पारदर्शिता, मानवाधिकार हाम्रो अभियान हो। यो अन्तर्गत हामी आम नेपाली नागरिक, सम्मानित नेपाली नागरिकहरूलाई बेला बेलामा आह्वान गरिरहन्छौँ। आजको एउटा संवेदनशील कुरो, विपिनको अवस्था अझै पनि अज्ञात छ र सरकार केवल केही कुरा बाहेक सरकारले गरेको अवस्था छैन। विस्तृत रूपमा भन्नुपर्दा प्यालेस्टिनी विदेशी समूह जुन विद्रोही समूह हमासको आक्रमणपछि बेपत्ता कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात छ। विपिन जोशी जसको कारणले गर्दा पचासौँ विद्यार्थी बाँच्न सफल भएका थिए, किनभने उनीहरू भएको ठाउँमा ग्रेनेड आक्रमण भयो। त्यो ग्रेनेड खोसेर तिनले उनको हातबाट भुइँमा खस्नु नपाउँदै मिर्काएर त्यसपछि उनीहरूले हमासले विपिनलाई अज्ञात समूहतिर लगेको भन्ने कुरा छ। असोज 20 मा हमासले गरेको आक्रमणमा 10 नेपाली नागरिकको ज्यान गुमाएका थिए र किबुज अलमुइमबाट विपिनलाई विद्रोही समूहले आफूसँग लगेको भन्ने कुरा छ। तर लगेको भन्ने कुरा सर्वत्र व्यापक हुँदाहुँदै पनि जुन विद्रोही समूह र इजरायली सरकारसँग र अन्तर्राष्ट्रिय समूहसँग हारगुहार राखेर विपिनको अवस्था सार्वजनिक गर र विपिनलाई तुरुन्त रिहा गर भनेर सरकारले खासै पहल गरेको अवस्था छैन। हमास विद्रोहीले अपहरण गरी बन्धक बनाएकाको सङ्ख्या 119 जना रहेको छ भन्ने कुरो छ र इजरायली सेनाले बताएको छ भने गाजापट्टिका राखिएको उनीहरू इजरायली र विदेशी नागरिक छन् र इजरायली डिफेन्स फोर्स आइडिएफले हमासद्वारा बन्धक बनाएकालाई राखिएको स्थानबारे आफूलाई जानकारी छ भनेको छ, तर जानकारी छ भन्दा भन्दै पनि तिनीहरूलाई मुक्त गरिरहेको अवस्था छैन। हमासद्वारा बन्धक बनाएकालाई राखिएको स्थानबारे थाहा भएको पनि उनीहरूले केही गर्न सकेको अवस्था छैन र गाजामा बन्धक बनाइराखिएको स्थानमा थप यकिन गर्न निकै मेहनत गरेका छौँ भनेर इजरायली सेनाले भनिरहेको अवस्था छ। भने हामीसँग यसबारे केही सूचना छ त भन्छन्, तर आइडिएफका प्रवक्ता रियर एडमिरल डेनियल हगारीले सोमबार पत्रकार सम्मेलन गरेर हामी नागरिकलाई खतरा हुने खालको आक्रमण गर्ने छैनौँ भनेर आश्वस्त पारेका छन्। तर विद्रोहीहरूले बचाउलान्, ज्यान बचाउलान्, रक्षा गर्लान् भनेर भन्न सक्ने अवस्था पनि छैन। सेनाका अनुसार बन्धक बनाएकाहरूमा बच्चा र विशेष हेरचाह गर्नुपर्ने वृद्ध वृद्धाहरू समेत परेका छन् र त्यसैमा हाम्रा विपिन जोशी पनि परेका छन्। गाजापट्टिसँग जोडिएको दक्षिणी इजरायलमा जुन सोदोत लगायत स्थानबाट उनीहरूलाई अपहरण गरिएको र हमासले भने आफ्नो नियन्त्रणमा 30 जना मात्रै रहेको दाबी गरेको छ भने उतापट्टि 130 जना, 119 जनाको भनेको छ, अरू बाँकी कहाँ छन्? इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बन्धक बनाएकालाई मुक्त गर्न पीडित परिवारका सदस्यले दबाब दिइरहेका छन्, तर नेपालको तर्फबाट नेपाल सरकारले दबाब दिएको, त्यस्तो खालको दबाब दिएको अवस्था छैन। खालि केवल हामी प्रयासरत छौँ सम्म भनेका छन्, त्यो बाहेक अरू केही सुन्नमा आएको छैन। पीडित परिवारसँग आइतबार गरिएको भेटमा प्रधानमन्त्री नेतन्याहुले छिटै मुक्त हुने विश्वास दिलाएका छन् भन्ने खबर आइरहेको छ, तर नेपाल सरकारको तर्फबाट यस्तो भइरहेको कुरा छैन। यी लडाईँको उद्देश्य भनेको बन्धक भएकालाई मुक्त गर्ने र हराएकाहरूको वास्तविकता पनि सार्वजनिक गर्नु र उनीहरूले पीडित परिवारलाई बताएका थिए र उनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको 90 मिनेट कुराकानीमा बन्धक बनाएकाको विषयमा छलफल गरेका थिए भनिएको छ। अमेरिका हतियार बेच्न उद्धत छ र अमेरिकाकै सहयोगमा युद्ध रोकिएला भनेर अनुमान पनि गर्न सकिँदैन। बन्धकलाई मुक्त गराउने विषयमा अमेरिकी रक्षा मन्त्री एन्टनी ब्लिङ्केन र कलारी बीच जुन कुराकानी भएको थियो भनेर भन्ने कुरा पनि आइरहेको छ, तर नेपाल सरकारले त्यस्तो खालको जुन इजरायली सरकारसँग दह्रो खालको वार्ता गरिरहेको अवस्था छैन। अपहरणपछि बेपत्ता पारिएका नेपाली विद्यार्थी जुन विपिनका साथीहरूको अनुसार हमास लडाकुहरूले आक्रमण गर्दा उनी बङ्करमै नै थिए र लडाकुले प्रहार गरेको एउटा ग्रेनेडलाई हामीले अघि नै भनिसक्यौँ, हातैले टिपेर बङ्कर बाहिर फालेर ती साथीहरूले बचाएका थिए। पछि लडाकुहरूले विपिनलाई किम्बुज आलुमिमबाट थाइल्यान्डको नागरिकसँगै लगेको गोर्खाका हिमाञ्चल कटेलले बताए भने हवाब लडाकु बङ्करभित्र छिरेर हामीमाथि अन्धाधुन्द गोली चलायो। विपिन र 3 जनालाई नागरिकलाई गोली लागेको थिएन र थाईहरूले हात उठाएपछि लडाकुले लिएर गएको देखेको हुँ भनेका छन्। तैपनि विपिन जोशीको अवस्था अज्ञात नै छ। 3 गोली लागेर उपचाररत कटेलले कान्तिपुरसँग बताएका हुन्। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि विज्ञान संकायको अन्तिम सेमेस्टरमा अध्ययनरत विपिन जोशी र सर्च एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायलमा पुगेका थिए र विपिनको खोजीका लागि कूटनैतिक क्षेत्रमा छलफल गरिरहेका छौँ भनेर सरकारले भनेको छ। तर यथार्थमा खोजी कार्य त्यसरी जोडतोडले भएको अवस्था छैन। परराष्ट्र मन्त्री एनपी साउदले भने इजरायल सरकारसँग विभिन्न तहसँग विपिनको खोजीको लागि आग्रह गरिरहेका छौँ भनेको छ र झुट बोल्न माहिर छन् यी परराष्ट्र मन्त्री। अस्ति खालि सस्तो लोकप्रियताको लागि त्यो यहाँका विद्यार्थीहरूलाई लिनु गएको प्लेनमा चढेर गए। खासै उनको कूटनैतिक कौशलता र उनले अहिलेसम्म गरेको क्रियाकलापले चाहिँ खासै उपलब्धि हासिल हुने गरी कुरा गरे होलान् जस्तो लाग्दैन। र इजरायल सरकारले विभिन्न तहसँग विपिनको खोजीको लागि आग्रह गरिरहेका छौँ भन्छ र प्रहरी र अस्पताल लगायत सम्भावित सबै ठाउँमा खोजी तीव्र पारिएको छ भनिएको छ। हमाससित अलग र जुन असल सम्बन्ध भएका मुलुकहरूसँग पनि यसको लागि पहल गरिरहेका छौँ भनेर भनिएको छ। इजरायलको लागि नेपाली राजदूत कान्ता रिजालले पनि विपिनको खोजी भइरहेको बताएकी छिन्। उहाँको अवस्था पत्ता लगाउन विभिन्न माध्यम प्रयोग गरिरहेका छौँ भनेर उनले भनिन्, तर थप सूचना प्राप्त भइसकेको छैन भने यदि उनीहरूले प्रयास गरेको भए सूचना त आउँथ्यो होला। तर मन्त्री एनपी साउदले इजरायलमा कार्यरत नेपाली मध्ये 400 भन्दा बढीले स्वदेश फर्कनको लागि अनलाइन रजिस्ट्रेसन फारम भरेका थिए र स्वदेश फर्कन इच्छुकलाई बिजनेस फ्लाइटमा ल्याउने गरी व्यवस्था गरिएको छ भनेर भनेका छन्। उनले भने एकैपटक 250 भन्दा बढीको सङ्ख्यामा नेपाल फर्किन चाहने भएसम्म चार्टर विमान पठाउने तयारीमा छ भन्छन्। यो सङ्ख्या नपुगे फर्कन चाहनेको लागि पनि सरकारले आवश्यक टिकट र अन्य व्यवस्था गरिएको छ भन्ने कुरो परराष्ट्रले भनिरहेको छ। हमासको आक्रमणमा परेर मृत्यु भएका नेपाली नागरिक विद्यार्थी 5 जनाको शव इजरायलले त्यहाँ स्थित नेपाली राजदूतावासलाई बुझाइसकेको अवस्था छ। नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली र आशिष चौधरीको शव नेपाली दूतावासलाई बुझाएको भन्ने कुरो छ, त्यो त आउला। यसमा त्योभन्दा पनि सबभन्दा गम्भीर त जीवित मान्छे जुन अपहरण गरिएको मान्छे विपिन जोशीलाई ल्याउन फर्काउनको लागि सरकारले कूटनैतिक माध्यमबाट र दूतावासले पनि यथोचित रूपमा प्रशस्त प्रयास गर्नुपर्ने हो। त्यसमा केवल नेपालमा यो पपुलारिटीको लागि यो बाहिर मिडियामा दिने बाहेक खासै सरकारले अहिलेसम्म कुनै काम त्यसरी नगरिरहेको हुनाले शङ्का गर्ने ठाउँ प्रशस्त छ। त्यसैले भ्रष्टाचार विरुद्ध नेपाल आम अभिभावकलाई, आम नेपाली नागरिकहरूलाई विपिनको अवस्था तुरुन्त जाहेर गर र विपिनलाई तुरुन्त यथाशीघ्र सकुशल फिर्ता गर सरकार भनेर दबाब सिर्जना गर्न हार्दिक अपिल आग्रह गर्दछौँ। जय नेपाल।